नमस्कार, गेस what च्यानलमा तपाईलाई स्वागत छ। आज म सबैको आँखा भएको, सबैको ध्यान गएको झापा 5 को बारेमा केही विश्लेषण गर्न गइरहेको छु। र अहिले सबैभन्दा सबैको आँखा तपाईँको नेपालका प्रत्येक नागरिकहरूको आँखा झापा 5 मा गएर टक्क अडिएको छ। सबैले झापा 5 लाई हेरिरहनु भएको छ। र यो तपाईँको जसरी 2046 सालको जनआन्दोलनपछि 47 सालको संविधान बनेपछि संविधान बनाउन महत्त्वपूर्ण भूमिका खेल्नुभएका तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराई काठमाडौँ 1बाट चुनाव उठ्नु भएको थियो। त्यसै गरी 38 वर्षको उमेरमा नेकपा एमालेको महासचिव मदन भण्डारी काठमाडौँ 1मा उठ्नु भएको थियो। त्यो बेला 48 सालको चुनावमा तपाईँहरू फर्केर हेर्नुभयो भने के देख्नुहुन्छ भने त्यो बेला सबैभन्दाको सब आँखा गाडेको क्षेत्र, सबैले चासोको साथ हेरेको क्षेत्र भनेको काठमाडौँ क्षेत्र नम्बर 1 थियो। किनभने त्यस बेला प्रधानमन्त्री, लोकप्रिय नेता, संविधान जसले समय दिएको, साधु सन्त नेताको रूपमा तपाईँको एकदम पपुलर रहेको कृष्ण प्रसाद भट्टराई र वाकपटुतामा धनी मदन भण्डारीको बीच टकराव भएको थियो। त्यो चुनावलाई लिएर धेरैले त्यो विश्लेषण गरेका थिए, कृष्ण प्रसाद भट्टराईले चुनाव जित्नुहुन्छ भनेर, होइन। तर तत्कालीन एमालेका महासचिव मदन भण्डारीले कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराउनु भयो। जुन क्षेत्र भनेको नेपाली काङ्ग्रेसको गढ रूपमा लिइन्थ्यो र कङ्ग्रेसले हार्दैन भनिन्थ्यो, त्यहाँमाथि कृष्ण प्रसाद भट्टराईले हार्छ भनेर कसैले भन्न सक्दैन थियो। तर पनि मदन भण्डारीले जित्नुभयो र काठमाडौँ 1 र 5 दुवै क्षेत्रबाट मदन भण्डारीले जित्नु भएको थियो। र मदन भण्डारीले जितेपछि मदन भण्डारीलाई विश्वभरि चर्चित हुनुभयो। विश्वका आँखाले मदन भण्डारीलाई हेर्न थाल्यो र त्यस बेला केही गरी कृष्ण प्रसाद भट्टराईसँग मदन भण्डारीले टक्कर नलिएको भएदेखि एमाले 69 सिट जित्दैन थियो। किनकि त्यस बेला जनमोर्चाले जसै गरी एमाले लिएको थियो र एमाले सानो पार्टीको रूपमा प्रतिपक्षमा रहन्छ र जनमोर्चा रहन्छ भनेर त्यो बेला 48 सालतिर विश्लेषण हुन्थ्यो, होइन। जब मदन भण्डारीले कृष्ण प्रसाद भट्टराईसँग चुनाव लड्छु भन्नुभयो, त्यसपछि मदन भण्डारीको ख्याति देशव्यापी रूपमा फैलियो र एमाले पनि काङ्ग्रेसलाई टक्कर सक्षम छ, काङ्ग्रेस जस्तो ठुलो नेताको विरुद्ध एमाले ठुलो नेता उठाएको छ भनेर एमाले का तपाईँको कार्यकर्ताको मनोबल हत्तै बढेको थियो र केही हजार सङ्गठित सदस्यले देशव्यापी रूपमा परिचालन भएर तपाईँको एमाले 69 सिट मात्र जितेन, काङ्ग्रेस हाराहारीको शक्ति हुन गयो। र मदन भण्डारी आजसम्म पनि प्रत्येकको अहिलेको दिमाग पनि त्यो 48 सालको चुनाव कसैले यस्तो झट्का हो कि 48 सालको चुनाव तपाईँको कसैले बिर्सन सक्दैन। त्यसपछिको यो चुनाव चासोको पूर्वक हेरेको छ झापा 5 को चुनाव, जसमा अहिले त्यस बेलाको एमाले को प्रतिपक्ष होइन, एमाले सबैभन्दा ठुलो पार्टी, सबैभन्दा समानुपातिक सबभन्दा बढी मत प्राप्त गर्ने पार्टी, होइन, सबैभन्दा सङ्गठित सदस्य बढी भएको पार्टी र सङ्गठन टोल टोलमा पुगेको पार्टी र भर्खर खोलेर आएको पार्टी, होइन, जसले एउटा चुनावको मात्र फेस गरेको छ र विघटित प्रतिनिधि सभामा चौथो स्थानमा रहेको शक्ति छ। त्यसको नेतृत्व गर्दै त्यसको प्रधानमन्त्रीको रूपमा बालेन शाहका झापा 5मै उठ्ने भनेपछि त्यसलाई एकदम जोडतोडका साथ हेरिएको छ, सबैको चासोको विषय भएको छ, होइन। र म त्यो चासोको विषय सँगसँगै तपाईँको झापा 5 को स्थिति के छ त, होइन। योभन्दा अगाडि केपी शर्मा ओलीले आफ्नो विरोधीलाई, नेपाली काङ्ग्रेसका नेतालाई तपाईँको 28,566 मतले प्राप्त तपाईँको ले फरकले तपाईँको जित्नु भएको थियो र उहाँले 52,319 मत ल्याउनु भएको थियो। र त्यस बेला अहिले रासोपामा जुन अहिले बालेन शाहको चर्चा भइरहेको छ, त्यस बेला रासोपाले 11,749 मत लिएर आएको थियो, होइन। अब समानुपातितिर यो त्यो बेला केपी शर्मा ओली नेपालको असाध्यै लोकप्रिय नेता हुनुहुन्थ्यो, जसलाई तपाईँको बा भनेर ब्रान्डिङ गरेको थियो, राजनेता भनेर ब्रान्डिङ गरेको थियो, होइन। सोसल मिडियामा केपी ओलीको हाई थियो, होइन, एकदम तपाईँको त्यो बेला केपी ओलीको हाइट असाध्यै बढेको अवस्था थियो र उहाँले त्यसको रिफेक्ट, त्यसको असर चुनावमा पनि झापा 5मा पनि परेको थियो है, जसका कारण एमाले समानुपाती त 35,872 मत लिएर आएको थियो, रासोपाले 7,330, राप्रपाले 7330 अनुपातमा ल्याएको थियो। र यसले राप्रपाको 5000 प्लस हुँदा पनि 40,000 मात्र हुन्थ्यो, तर त्योभन्दा 12,000 लोकप्रिय मत त्यसबेला केपी शर्मा ओलीको नामले, उहाँको ख्यातिले, उहाँको उचाइले, उहाँको लोकप्रियताले प्राप्त गरेको थियो झापा 5मा, होइन। त्यस कारणले गर्दा झापा 5मा एमालेको मत 35,872 समानुपातिक थियो भने रासपाको 18,205, नेपाली काङ्ग्रेसको 16,589, माओवादीको 8,680 र राप्रपाको 7,330 मत प्राप्त गर्नुभएको थियो, होइन। अब झापा जिल्ला सधैँ लाल किल्ला रहेको जिल्ला हो, होइन। यसमा तपाईँको सबैभन्दा फरकले जितेको जिल्ला हो, सबैभन्दा लोकप्रिय मत लिएर आएको केपी शर्मा ओलीले जितेको जिल्ला हो। त्यही जिल्लामा किन बालेन शाह जान खोजे त? त्यसको भौगोलिक अवस्था के छ, होइन? त्यसमा के के छ भन्दा त्यसमा जम्मा झापा 5मा 4 पालिकाहरू छन्, होइन? मुख्य रूपमा 4 पालिका छन्, होइन? यो तपाईँको पूर्वको जिल्लामध्ये अथवा सबैभन्दा बढी मत लिएर आएको जिल्ला मात्र होइन, कम्युनिस्टहरू कहिले पराजित नभएको जिल्ला हो, होइन। यो क्षेत्रमा दमकको पुरै पर्छ, कमला गाउँपालिकाको पुरै, गौरद गाउँपालिकाको 3, 4, 5, 6 र 1 देखि 8 वडा पर्छ भने गौरीगञ्ज गाउँपालिकाको 4, गौरीगञ्ज पालिकाको 1 देखि 8 वडा पर्छ, होइन। यसमा 4 स्थानीय तपाईँ क्षेत्र छन् है। अब यसको तपाईँको भौगोलिक छ भने यसको सहरी सहर छ, होइन, सहर उन्मुख गाउँहरू छ र केही देहातका क्षेत्रहरू पनि छन्, होइन। र यस भूगोलमा केपी शर्मा ओलीले चुनाव हार्नु भएको छैन, होइन। 48 सालमा केपी ओलीले जित्नुभयो, 51 सालमा जित्नुभयो, 56 सालमा जित्नुभयो, होइन, 70 सालमा जित्नुभयो, 79 सालमा पनि उहाँले त्यो क्षेत्रमा चुनाव जित्नुभएको छ, होइन। र जेनजी आन्दोलन पछिको यो चुनाव भएको छ, होइन। अब पहिलाको चुनाव र अहिलेको चुनावमा फरक छ, किनभने अहिले भाद्र 23 र 24 गतेको जेनजी आन्दोलन भएपछि अहिले नयाँ शब्दहरू चलेको छ जेनजी भनेर, होइन। जेनजी कोइन भएको छ, होइन। नयाँलाई नेतृत्व भन्ने कुरा आएको छ, होइन। इमान्दारिताको कुरा आएको छ, भ्रष्टाचारको कुरा आएको छ, होइन। युवा भनेको छ, होइन। अनि युवा पुस्ताको नेतृत्व भन्ने कुरा अहिले समाजमा सबभन्दा बढी धेरै बिकेको शब्दहरू छ, होइन। यो बिकेको शब्दहरू कोइन गर्दै बालेन शाह अहिले झापा 5मा एमाले जस्तो ठुलो पार्टीको अध्यक्षसँग भिड्न जानुभएको छ, जसलाई रासोपाले प्रस्तावित प्रधानमन्त्रीको उम्मेदवारको रूपमा लिएको छ, होइन। यसबाट के हो भने रासोपाको कार्यकर्ताको मनोबल ह्वात्तै बढ्यो, होइन। अब एमालेको सबभन्दा बढी, होइन, 52,000 भन्दा बढी, झन्डै आधा लाखभन्दा बढी मत भएको ठाउँ, कम्युनिस्टहरूले कहिले नहारेको ठाउँमा समेत बालेन शाह तपाईँको भिड्न जाने भनेपछि रासोपाको मनोबल उच्च बढेको छ, होइन। यो हाम्रो 48 सालमा नेकपा एमालेको कार्यकर्ताको मनोबल जसरी मदन भण्डारीले बल बढाउनु भएको थियो, होइन, त्यो अनुपातमा के हुन्छ थाहा छैन, तर रासोपाको मनोबल अहिले तपाईँको ह्वात्त बढेको छ। अनि अहिले भर्खर रिपोर्ट आएको छ, होइन, तपाईँले रिपोर्ट पनि हेर्नु भएको होला, होइन। रिपोर्टहरू पनि अध्ययन गर्नुपर्छ हामीले। रिपोर्टहरूले के भन्छ त, होइन, यो रिपोर्टहरूको बारेमा बुझ्नुपर्छ है। रिपोर्टहरूले अनुसार अहिले तपाईँको मत यो नेपाल यो सेन्टर फर पोलिसी रिसर्चले गरेको अध्ययन अनुसार, होइन, उसले तपाईँको 33वटा जिल्लामा गरेको अध्ययन अनुसार नेपालको त्यो नेपाल मतदाता सर्वेक्षण 2082मा, होइन, यो चाहिँ 2082 साल पुस 19देखि 25 गतेसम्म गरेको यो तपाईँको स्याम्पलिङ उसले के बताउँछ भने अहिले मान्छेले राजनीतिक सूचनाहरू प्राय सामाजिक सञ्जालबाट लिन्छन्। सामाजिक सञ्जालको त लोकप्रियता महत्त्व धेरै बढेको छ। करिब 39%ले तपाईँको सामाजिक सञ्जालबाट सूचनाहरू लिन्छन्, होइन, आफ्नो भिजनहरू बनाउँछन् है। र 30%ले तपाईँको अनलाइन मिडियाहरूबाट लिन्छन्। तर अनलाइन मिडियाबाट लिँदा पनि धेरै जति तपाईँको सामाजिक सञ्जालमा सेयर गरेका कुराहरू क्लिक गरेर हेर्ने हुनाले झन्डै 60% भन्दा बढी मान्छेले सामाजिक सञ्जालबाट अहिले तपाईँको सूचनाहरू, जानकारीहरू, राजनीतिक कुराहरू प्राप्त गर्छन्। त्यस कारणले गर्दा अहिले तपाईँको बालेन शाह सामाजिक सञ्जालमा आक्रमण भएर आएका छन्, होइन, दिनैपिच्छे पोस्ट हालिरहेका छन्, होइन। उनको पोस्टमा 3 लाख, 4 लाख, 5 लाख तपाईँको लाइक आएको छ भनेदेखि केपी शर्मा ओलीको पेजमा तपाईँको 40,000, 50,000सम्म लाइक आएको छ, होइन। त्यस कारणले गर्दाखेरि अहिले एमालेका जुन 74 सालका कार्यकर्ता थिए नि, एमालेका 74 सालका सामाजिक सञ्जाल सञ्चालन गर्नेहरू, त्यो टिमका मेम्बरहरू जस्तो एकदम आगो रूपमा, होइन, एकदम उच्च मनोबलका साथ होइन तपाईँको आएका थिए नि त होइन। जसरी ब्रान्डिङ गरेको थिए तपाईँको केपी शर्मा ओलीलाई, त्यसै गरी त्योभन्दा बढी गरी अहिले रासोपाले तपाईँको रासोपाले तपाईँको बालेन शाहलाई ब्रान्डिङ गरेको छ 74 सालको एमाले भन्दा बढी हुने गरी होइन। त्योबाट तपाईँले थाहा पाउनुहुन्छ। हिजो तपाईँको माघे सङ्क्रान्तिको दिन एमाले अध्यक्षले हालेको पोस्टमा कमेन्ट हेर्नुभयो भने त्यहाँ 30,000 भन्दा बढी रासोपाका कार्यकर्ताले तपाईँको बालेनको पक्षमा, तपाईँको केपी ओलीको विपक्षमा तपाईँको त्यहाँ कमेन्ट गरिरहेका छन् होइन। त्यस कारणले गर्दा आज एक कार्यक्रममा एमालेका अध्यक्ष केपी शर्मा ओलीले के भन्नुभएको छ भने कम्तीमा पनि 10वटा स्ट्याटस लेख्नु र विरोधीकोमा त्यही अनुसार कमेन्ट गर्नु र सपोर्ट गर्नेहरूकोमा सकारात्मक कमेन्ट गर्नु भनेर होइन निर्देशन दिनुभएको छ। तपाईँको पार्टी अध्यक्षले नै सामाजिक सञ्जालमा स्ट्याटस लेख, लाइक गर, सेयर गर भनेर निर्देशन दिनुभएको छ। तर पनि एमालेको प्रचारका पङ्क्तिहरू अहिले तपाईँको जुरुक्क उठ्न सकेका छैनन् होइन। जुन रूपमा 74 सालमा उठे त्यो रूपमा उठ्न सकेका छैनन्, जुन रूपमा 79 सालमा उठे त्यो रूपमा उठ्न सकेका छैनन् होइन। अहिले तपाईँको सबैभन्दा प्रचारमा अगाडि रासोपाको कार्यकर्ताहरू देखिरहेछन्, जसको नेताले एउटा पोस्टमा 4 लाख 5 लाख लाइक आउने अनि उसको पोस्टमा 20,000 20 लाख 30 लाख भ्यू हुने होइन, त्यो किसिमले अगाडि बढेको छ। कतिले त के भन्यो भने यो तपाईँको एल्गोरिदम जबरजस्त बनाएको भनेर, तर त्यो देखिँदैन। किन देखिँदैन भनेदेखि त्यहाँ नेचुरल कमेन्टहरू छन्, त्यहाँ नेचुरल लाइकहरू छन् होइन। त्यो बर्माबाट, फिलिपिन्सबाट अनि अन्य पूर्व एसियालीको मुलुकहरूकोबाट त्यो किन्न पाइन्छ नि, त्यो लाइक किन्न, त्यो लाइक त्यहाँ देखिँदैन। त्यस कारणले गर्दा त्यहाँनिर लाइकहरू भनेको एकदम ओरिजिनल लाइक छन् होइन। त्यो कारणले गर्दा एल्गोरिदममा फेसबुकमा धेरै कमेन्ट गरेपछि एल्गोरिदमले दिन्छ। हामीले जस्तै 10-15 हजारको एउटा पेज छ भने पनि धेरैले कमेन्ट गरेपछि त्यो दसौँ लाखमा पुग्न सक्छ। त्यस कारणले गर्दा एल्गोरिदम सम्झेर रासोपाका कार्यकर्ताहरू अहिले भट्टाभट ठुल्ठुला नेताहरूकोमा तपाईँको नेगेटिभ कमेन्ट गरिरहेछन् पार्टीका होइन। खास गरेर अहिले टार्गेट भनेको बालेन शाह झापा 5मा उठ्ने भनेर हल्ला चलेपछि त्यसलाई तपाईँको केपी शर्मा ओलीलाई, एमालेको अध्यक्षलाई प्रमुख टार्गेट बनाएको छ। त्यो हिसाबले तपाईँको उनीहरूको मनोबल उच्च छ। यो रिसर्चरले के भन्छ भने अघि मैले पनि भने 60% भन्दा पनि यो डेन्जर छ रिसर्च, 60% भन्दा बढीले पुराना दलहरूले सुधार ल्याउन सक्छन् भन्ने कुरामा विश्वास गर्दैन भन्छ रिपोर्टले होइन। किनभने यो रिपोर्ट होइन यसले भन्छ। त्यसपछि आएर नयाँ वैकल्पिक शक्तिहरूप्रति आशा भनेको 74%ले यो रिपोर्टमा देखाएको छ भने करिब 60%ले तपाईँको आफूले पहिला दिएको मतलाई हामी परिवर्तन गर्छौँ भनेको छ। यो झन् डेन्जर छ। त्यस कारणले गर्दा अहिले तपाईँको जेन्जीको छ, जेन्जीलाई आतङ्ककारी भनेर जेन्जीलाई गाली गरेर त्यो बढ्नेवाला छैन। जेन्जीको स्वामित्व लिने कुराले तपाईँको मत बढ्न सक्छ। जेन्जीको जुन विद्रोह छ त्यसलाई स्वामित्व लिन सक्नुपर्ने हो होइन। तर त्यसमा चुक्यो भनेदेखि त्यसलाई तपाईँको जनमत घट्न सक्छ। त्यस कारणले गर्दा जेन्जीको आन्दोलन नभन्नु त एउटा विद्रोह थियो, विद्रोहको स्वामित्व लिने कुराहरूले पनि धेरै छ। अनि आज बालेन शाहको एउटा स्ट्याटसमा तपाईँले देख्नुभयो होला इमान्दार भन्ने शब्द परेको छ। किनभनेदेखि त्यही रिपोर्टले भन्छ कि 60% भन्दा बढी जनताले इमान्दार नेतृत्वलाई खोज्छौँ भनेको छ त्यो रिपोर्टले होइन। 37.5%ले भ्रष्टाचार विरोधी छवि भनेको छ। त्यस कारणले गर्दा अहिले तपाईँको म इमान्दार नेता हुँ भनेर बालेनको त्यो रिपोर्टको आधारमा तपाईँको प्रमोट गर्ने काम भएको छ होइन। त्यस कारणले गर्दा उनीहरू रासोपाका कार्यकर्ताहरू, रासोपाका नेताहरू तपाईँको एकदम सिलसिलाबद्ध ढङ्गले अगाडि बढेका छन्, जसलाई तपाईँको यो चुनावलाई केन्द्रित गरेर झन्डै 300 जति कर्मचारी पनि मिडिया, सोसल मिडियादेखि ती प्रमोट गर्नको लागि उसले तपाईँको हायरमा लिँदैछ। त्यसको सूचनाहरू पनि, सार्वजनिक सूचनाहरू पनि जारी गरेको छ। त्यस कारणले गर्दा झापामा तीनवटा घर खोज्ने र त्यत्र 300 जना हायरमा लिने, 45 जना झापा 5मै केन्द्रित हुने होइन, त्यो किसिमले तपाईँको आएको छ। रासोपाका कार्यकर्ताहरूको दाबी अनुसार उनीहरू 70,000 भन्दा बढी मत ल्याउनको लागि कोसिस गरेको अवस्था छ भन्छन् उनीहरूले होइन। तर त्यो के हो भनेर चुनावको नतिजाले देखाउला होइन। तर पनि त्यो दिशातिर उनीहरू असाध्यै उन्मुख भएका छन् होइन। त्यो कारणले गर्दा झापा 5मा सबभन्दा पहिला कुन कसले जित्छ के गर्छ भन्दा कसले कसरी चुनाव परिचालन गर्छ हैन, देशव्यापी रूपमा कसले बढी सन्देश दिन सक्छ हैन, कसले आफ्नो इमान्दार छवि दिन सक्छ हैन, त्यसको पक्षमा तपाईँको माहौल आउन सक्छ। त्यस कारणले गर्दा उनीहरू रिसर्चको आधारमा हैन, रिसर्चहरूले जति रिसर्च गरेका छन्, योभन्दा अगाडिको रिसर्च पनि पढाएको थिएँ हैन, त्यहाँ पनि झन्डै तपाईँको 58 देखि 60% तपाईँको सामाजिक सञ्जालबाट तपाईँको आफ्नो धारणा बनाउँछन् भनेर त्यो रिसर्चले बताएको थियो। यो रिसर्चले पनि त्यही देखिन्छ। सबै रिसर्चले एउटै करिब करिब नतिजा दिएपछि त्यो कुरामा सत्य हुन्छ भनेर हामीले ठान्नुपर्छ। एक दुईजनाको कुराहरू सुनेर हैन तपाईँको भन्दा पनि त्यो हिसाबले एकदम त्यो क्षेत्र असाध्यै संवेदनशील क्षेत्रको रूपमा, त्यो कडा टक्कर हुने क्षेत्रको रूपमा लिएको छ हैन। त्यो कारणले गर्दाखेरि रासपाको 18,000, एमालेको 35,000 आफ्नो पार्टीको मतलाई अब रासपाले कहाँसम्म लान्छ त हैन, एमाले कति बढाउँछ त हैन, अहिले तपाईँको लोकप्रियताको शिखरमा को छ त हैन, यी सबै कुराहरूले निर्धारण गर्छ हैन। त्यसका भौगोलिक कुराहरू पनि होला, तर पनि तपाईँको बाहिर जुन छवि छ त्यसले असाध्यै उ गर्छ। किनभनेदेखि पूर्व पहाडको एउटा जन्मिएको केटो हैन, जसलाई चिन्दा पनि चिन्दैन थियो 45 सालभन्दा अगाडि, तर 48 सालमा आएर त्यो केटोले के गर्यो, तत्कालीन लोकप्रिय प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईलाई चुनाव हराइदियो, अन्तर्राष्ट्रिय छवि बनायो, जनताको बहुदलीय जनवाद दियो हैन। अहिले पनि एमाले आफ्नो उसमा जनताको जो सिद्धान्तमा जनताको बहुदलीय जनवाद मानेर हिँडेको छ हैन। अहिले पनि तपाईँको मदन भण्डारीको नाम लिन्छ हैन, जम्मा 38 वर्षको केटो थियो मदन भण्डारी हैन। त्यस कारणले गर्दा चुनावमा तपाईँको यो क्षेत्र हो कि होइन, त्यो क्षेत्र हो कि होइन, जन्मेको हो कि होइन, यी कुराहरूभन्दा पनि चुनावको माहौलले निर्धारण गर्छ हैन। रासपाको कार्यकर्ताले त्यसमा माहौल सिर्जना गर्छन् कि एमालेका कार्यकर्ताले त्यसमा माहौल सिर्जना गर्छन्, सबभन्दा ठुलो कुरा त्यो हुन्छ। त्यस कारणले गर्दाखेरि जनतालाई आश्वस्त कसले पार्छ, यी सबै कुराहरू यसरी तपाईँको मैले मोटामोटी रूपमा तपाईँको झापा 5 को सम्बन्धमा गरेँ हैन। अब झापा 5 मा के होला त नतिजा, कस्तो आउला त नतिजा, तपाईँहरूले तल कमेन्ट गर्नुहोला हैन, कमेन्ट गर्नुहोला र यो भिडियोलाई सब्सक्राइब गर्नुहोला, किनभने म यस्तै भिडियो लिएर आउँदैछु। अब तपाईँको झापा 5 देखि सुरु भयो र नेपालको 165 क्षेत्रकै बारेमा हैन अझ एकदम डेटा सहित हैन भिडियो लिएर आउनेछु। तपाईँले त्यो भिडियो हेर्नको लागि चाहिँ यो भिडियोलाई सब्सक्राइब गर्नुपर्छ, किनभने तपाईँले सूचना पाउनुहुन्न मैले हालेको भिडियो। त्यस कारणले गर्दा सब्सक्राइब गर्नुहोला।
राम्रो कमेन्ट गरौँ, राम्रो कमेन्टलाई समर्थन गरौँ, लाइक गरौँ र नराम्रोलाई कमेन्ट गर्न पनि नबिर्सौँ।